प्रधानमन्त्री बालेन शाह भन्दा अहिले गृहमन्त्री सुदन गुरुङको चर्चा र परिचर्चा अहिले देशभरि भइरहेको छ। किनभने गृहमन्त्री सुदन गुरुङ अहिले स्थलगत निरीक्षणमा देश र जिल्ला दौडामा अहिले लागि परेका छन् र जिल्ला जिल्लामा गएर जिल्लाका नगरपालिका र गाउँपालिका र सहर बजारहरूमा गएर अहिले गृहमन्त्री सुदन गुरुङले जनताहरूको समस्या के कस्ता अवस्थामा उनीहरू समस्यामा छन् अथवा के कस्ता अवस्थामा उनीहरू रहेका छन् भनेर अहिले गृहमन्त्री सुदन गुरुङ अहिले जिल्ला दौडाहा र सहर दौडाहामा छन्। त्यस कारणले गर्दाखेरि अहिले बालेन शाहको भन्दा अहिले गृहमन्त्री सुदन गुरुङको लोकप्रियता नेपाली जनतामाझ अहिले बढिरहेको छ र चर्चा परिचर्चा अहिले सुदन गुरुङको बेसी भइरहेको छ र नेपाली जनताको अहिले मन र मुटुमा बस्न सफल अहिले गृहमन्त्री सुदन गुरुङ बनिरहेका छन् र अहिले गृहमन्त्री कोशी प्रदेशका जिल्लाहरूमा अहिले हुनुहुन्छ र गृहमन्त्री कोशी प्रदेशको झापा जिल्लामा अहिले हुनुहुन्छ र झापा जिल्लाको काकरभिट्टामा आज उहाँले के कस्ता अवस्था छ काकरभिट्टा नाकाको र काकरभिट्टा नाकाबाट कसरी तस्करीहरूले सामानहरू तस्कर गरिरहेका छन् र कसरी प्रहरी र सशस्त्र प्रहरीको मिलेमत्तमा कसरी सामान ओसार पसार गर्ने गिरोहहरू सक्रिय छन् भन्ने कुराहरू अहिले अनुगमन आज गरेका छन्। र काकरभिट्टा नाकाबाट जुन पानी ट्याङ्कीबाट जुन नेपाल सामान भित्रिन्छ र भित्रिने सामानहरूमा कसरी ओसार पसारहरू, अवैध धन्दाहरू, लागु औषधहरू र मानव बेचबिखन र गिरोहहरू कसरी सक्रिय अवस्थामा छन् र के कस्ता किसिमले त्यहाँ रहेका छन् भन्ने कुराहरू अथवा त्यहाँको स्थिति र अवस्था के कस्तो चलिरहेको छ भनेर आज गृहमन्त्री सुदन गुरुङले आज काकरभिट्टा नाकाको अनुगमन गर्नुभएको छ र त्यहाँका सशस्त्र प्रहरीको क्याम्पहरू र त्यहाँका प्रहरीहरूको र नाका सीमा बर्डरहरूको के कस्तो अवस्था र परिस्थिति छ भनेर आज बजार अनुगमन गर्नुको साथै त्यहाँका नेपाली जनताहरू र सर्वसाधारणहरूको गुनासो पनि आज गृहमन्त्री सुदन गुरुङले सुन्नुभएको छ। र गृहमन्त्री सुदन गुरुङले काकरभिट्टाको विभिन्न कुराहरूमा अनुगमन र छड्के हानिसके पछाडि गृहमन्त्री बाहुनडाङ्गीतिर प्रस्थान गर्नुभएको थियो र बाहुनडाङ्गीमा पनि भारतीय हात्तीहरू आएर त्यहाँका बाहुनडाङ्गीका सर्वसाधारणहरूको धेरै बालीनालीहरू खाइदिने, सर्वसाधारणको हानि नोक्सानी गर्ने र जङ्गली हात्ती जुन भारततर्फबाट आएर मेची खोला तरेर बाहुनडाङ्गीमा आएर नेपाली जमिनमा अथवा बाहुनडाङ्गी वासीहरूको त्यहाँनिर विभिन्न किसिमका घटनाहरू त्यहाँनिर भइरहेको छ र हात्तीको नियन्त्रण गर्न नसक्दाखेरि बाहुनडाङ्गी वासीहरूले प्रत्येक वर्ष त्यहाँ आफ्नो ज्यानहरू अकालमा गुमाइरहेका छन् र त्यो अवस्था र त्यो परिस्थिति के कस्ता किसिमले त्यहाँ घटनाहरू भइरहेका छन् भनेर गृहमन्त्री सुदन गुरुङले पनि बाहुनडाङ्गीको त्यो घटनालाई निहालेर त्यहाँ बुझ्नु भएको छ र हात्तीलाई नियन्त्रण गर्ने र बाहुनडाङ्गी वासीलाई बचाउने र बाहुनडाङ्गी वासीको जुन खेतीहरू छ त्यो कसरी बचाउने त्यो विषयमा गृहमन्त्री सुदन गुरुङले त्यहाँनिर चासो राख्नु भएको छ र त्यहाँका नगरपालिकाका वडा कार्यालयहरू र नगर प्रमुखहरू र सिडिओहरूलाई समेत त्यो विषयमा चासोका साथ लिएर त्यो विषय समाधान गर्नु र हात्तीलाई नियन्त्रण गर्नु र बाहुनडाङ्गीवासीहरूलाई पनि सुरक्षित र त्यहाँनिर उनीहरूलाई धनजन क्षतिबाट हात्तीबाट बचाउनुको निम्ति निकै ठुलो कदम र उपायहरू चाल्नुको निम्ति निर्देशन दिनुभएको छ। र सुदन गुरुङ झापाको बिर्तामोडमा पनि उहाँले अनुगमन गर्नुभएको छ र झापाको सालभारी झिलमा पनि उहाँले अनुगमन गर्नुभएको छ र नेपालमा जति पनि सर्वसाधारणहरू छन् अहिले सर्वसाधारणको दुःख र कष्ट र समस्या र यता सीमा क्षेत्रहरूमा के कस्ता किसिमले लागु औषध ओसार पसार तस्करीहरूको के कस्तो गिरोहहरूले त्यहाँनिर ओसार पसार गर्दैछन् र करछली कसरी हुँदैछ भनेर अहिले गृहमन्त्री स्थलगत निरीक्षणमा कडा तरिकाले अघि बढिरहेका छन्। गृहमन्त्रीको रफ्तार भनेको बुलेट ट्रेन जस्तो अहिले भएको छ र गृहमन्त्री सुदन गुरुङ अहिले जनताको पक्ष र जनताको अधिकार र हित र नेपालको भलाइको काममा अघि अग्रसर बनिरहेका छन् र कोशी प्रदेशको झापा जिल्लामा जुन अटो चालकहरू छन् अटो चालकहरूलाई पनि राम्रो तरिकाले धन सम्पत्तिहरू आय आर्जन गरेर ट्राफिक नियम पालना गरेर अटोहरू सञ्चालन गर्नुको निम्ति गृहमन्त्रीले जनता सर्वसाधारण चालकहरूलाई भन्नुभएको छ। यता गृहमन्त्री सुदन गुरुङले झापामा के कस्ता समस्याहरू भइरहेका छन् र झापामा के कस्ता अन्यायहरू भइरहेका छन् त्यो कुराहरूमा पनि चासोको रूपमा लिनुभएको छ। र केही महिना अगाडि झापा जिल्ला अदालतले 15 वर्ष बालिकालाई बलात्कार गरियो तर हत्यारा अथवा बलात्कारलाई अथवा त्यो दोषीलाई कारवाही भएन, जिल्ला अदालतले सफाई दिएको भनेर पीडित पक्षले आज गृहमन्त्री सुदन गुरुङ सामु गुनासो पोकेका छन् र जिल्ला अदालतले बलात्कारीलाई सफाई दियो र सजाय दिएन तर बलात्कारीलाई उन्मुक्तिको फैसला जिल्ला अदालतले दियो, झापा जिल्ला अदालतले भनेर त्यो कुराहरू पनि गृहमन्त्री समक्ष बालिका पक्षका पीडितहरूले गुनासो गरेका छन् र गृहमन्त्रीले त्यो विषयमा सकारात्मक भएर त्यसको छानबिन गरेर त्यस्ता किसिमका न्यायाधीशहरूलाई पनि कानुनी कठघरामा ल्याएर कारवाही गरिने भनेर गृहमन्त्रीले जनाउनु भएको छ। र गृहमन्त्री अहिले झापामा जनतासँग जनताका मनका कुरा र दुःख सुखका कुराहरू बाँड्नुको निम्ति अहिले स्थलगत निरीक्षण र स्थलगत नेपाली जनतासँग भेटघाटमा उहाँ व्यस्त हुनुहुन्छ र कोशी प्रदेशका झापा जिल्ला लगायतका विभिन्न अरू क्षेत्र र वडा कार्यालय, नगरपालिकाहरू, गाउँपालिकाहरू र उहाँ सबै बस्तीहरूमा अहिले नेपाली जनताको दुःख, समस्या र अन्याय र के कस्ता परिस्थितिमा गुज्रिरहेका छन् नेपाली जनता, त्यो कुराहरू बुझ्नमा अहिले व्यस्त हुनुहुन्छ। र विशेष गरी उहाँले नेपाल भारत सीमा बर्डरमा हुने मानव बेचबिखन र लागु औषध ओसार पसार गिरोहलाई कसरी समात्ने, कसरी नियन्त्रण गर्ने र सीमालाई कसरी भारतीय एसएसबीबाट अथवा भारतबाट कसरी आफ्नो भूभागलाई बचाउने, त्यो कुराहरूमा गृहमन्त्री सकारात्मक हुनुहुन्छ र कडा एक्सनमा उत्रिनु भएको छ। र कर छली कसरी सीमामा भइरहेको छ र प्रशासन, वडा कार्यालय र राजनीतिक पहुँचको आधारमा कसरी मिलेमत्तोमा तस्करीहरूले ओसार पसार सामानहरू यताउति गर्छन् भन्ने कुराहरू पनि गृहमन्त्री चासोको रूपमा अहिले लिनुभएको छ। त्यस कारणले गर्दाखेरि गृहमन्त्री अहिले नेपालको सबैभन्दा केन्द्रबिन्दु, नेपाली जनताको केन्द्रबिन्दुमा हुनुहुन्छ र अहिले गृहमन्त्री के कस्ता गरिरहेका छन् भनेर अहिले सारा नेपालीको ध्यान गृहमन्त्रीको कदम र गृहमन्त्रीको निर्णय र गृहमन्त्रीको अनुगमन र छड्केमा केन्द्रित छ र सारा नेपालीको आशा र भरोसाको केन्द्र अहिले गृहमन्त्री सुदन गुरुङ बनेका छन् र नेपाली जनताहरूको मुटुमा बस्न अहिले गृहमन्त्री सुदन गुरुङ सफल भएका छन् र बालेन शाहभन्दा अहिले गृहमन्त्रीको चर्चा र परिचर्चा र लोकप्रियता निकै अहिले नेपालमा बढिरहेको छ।